कतिपय प्रतिवेदनहरू प्रकाशित भइसकेका छन्, कतिपय मन्त्रीज्यूको हातमा पनि छ र कतिपय यो आर्थिक वर्षमा करिब 6वटा प्रतिवेदनहरू छपाईको क्रममा रहेका छन् र त्यसलाई हामीले अन्तिम रूप दिएर छपाईको क्रममा गएका छन्। अब हाम्रो खास गरेर आयोगको क्षेत्र अधिकार, आयोगको काम कर्तव्य अधिकार हाम्रो थारु आयोग ऐन 2074 उल्लेख भएको छ। त्यहाँ विभिन्न किसिमका 19वटा काम कर्तव्य र अधिकारका क्षेत्रहरू तोकिएका छन्। नेपाल सरकारलाई समक्ष विभिन्न विषयमा सिफारिस गर्ने गरी 9वटा विषयहरू उल्लेख भएका छन् भने नेपाल सरकारलाई सुझाव दिने गरी 2वटा विषयहरू, सम्बन्धित निकायमा सिफारिस गर्ने भनेर एउटा विषय, समीक्षा अनुगमन र मूल्याङ्कन गर्ने भनेर 2टा विषय, अनुगमन गर्ने गराउने गरी एउटा विषय, कार्यक्रम सञ्चालन गर्ने एउटा विषय र सहयोग गर्ने एउटा विषय र अन्य 2वटा विषय गरेर हामी 19वटा विषय हाम्रो काम कर्तव्य र अधिकारमा थारु आयोग ऐन 2074ले व्यवस्था गरेको छ। अब म चालु आर्थिक वर्ष 2082-83 मा सम्पादन भएका र सम्पन्न गरिएका मुख्य मुख्य कार्यक्रमहरू के के सम्पन्न भए छोटकरीमा मैले अलिक थोरै त्यसलाई विस्तृत रूपमा जानकारी गराउन चाहन्छु। खास गरेर हाम्रो यस आर्थिक वर्षमा विनियोजन भएको कार्यक्रम अन्तर्गतको बजेटमा सरकारवालाहरूसँग समसामयिक विषयमा छलफल कार्यक्रम भनेर राखेका थियौँ। त्यसमा 4वटा कार्यक्रम गर्ने गरी तय भएको थियो आयोगको बैठकबाट, जसमा हामी दाङको लमैमा बडघर परम्परा र यसको कानुनी मान्यता सम्बन्धमा छलफल गरेका थियौँ। त्यसै गरी मोरङको विराटनगरमा ग्रामथान संरक्षणको सम्बन्धमा छलफल भएको थियो सरकारवालाहरूसँग। त्यस्तै गरी बारामा थारु भाषाको प्रयोग र यसको संरक्षणमा को अवस्था सम्बन्धमा छलफल भएको थियो। त्यस्तै गरी काठमाडौँमा संविधान संशोधन, कानुन निर्माण र परिमार्जन र समानुपातिक समावेशीकरणका विषयमा अस्ति भर्खरै जेठको असारको 15 गते कार्यक्रम सम्पन्न गरेका हौँ। यसमा अनि त्यस्तै गरी थारु समुदायसँग सम्बन्धित नीति तथा कार्यक्रम कार्यान्वयनको अवस्था सम्बन्धमा समीक्षा तथा अनुगमन कार्यक्रम, खास गरेर यो कार्यक्रम हामीले प्रदेश र स्थानीय तहसँग जोडिने गरी प्रदेशले थारु समुदायसँग गरेका, थारु समुदायका लागि गरेका कानुन नीतिहरू कस्ता कार्यक्रम ल्यायो र ती नीति कार्यक्रमहरू कार्यान्वयन कसरी गर्यो अथवा गर्न सक्यो सकेन भन्ने विषयमा 6वटा प्रदेशमा कार्यक्रमहरू सम्पन्न गरेका छौँ। त्यसमा खास गरेर कोशी प्रदेशको विराटनगर, मध्य प्रदेशको लाहान, बागमती प्रदेशको चितवन, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली टिकापुरमा कार्यक्रम सम्पन्न भएका थिए। यसमा हामीले खास गरेर प्रदेशका थारु समुदायको प्रतिनिधित्व गर्ने मान्य सदस्यज्यूहरू र स्थानीय तहका प्रमुख, उपप्रमुख तथा प्रमुख शासकीय अधिकृतहरूको सहभागिता गराएर उहाँहरूको यो आर्थिक वर्षमा विनियोजन भएको बजेट, त्यो बजेटको कार्यान्वयनको अवस्था, चुनौती लगायतका विषयमा विस्तृत रूपमा छलफल गरेर त्यसका प्रत्येक कार्यक्रमका हामीले प्रतिवेदनहरू लिएर आएका छौँ र त्यसका सुझावहरू पनि हामीसँग प्राप्त भएका छन् र आगामी आठौँ प्रतिवेदनमा यी विषयहरू समावेश हुन्छन्। त्यस्तै गरी अर्को हाम्रो सचेतनामूलक कार्यक्रम भनेर राखेका थियौँ। यो हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत नै रहेको। त्यसमा बाल विवाह, बाल श्रम र लागु औषध दुर्व्यसनी विरुद्ध सचेतना कार्यक्रम भनेर राखेका थियौँ। त्यसमा 3टा कार्यक्रम गर्ने गरी बजेट विनियोजन भएको थियो। त्यसमा हामीले चितवन, सुनसरी र बर्दियामा कार्यक्रम सम्पन्न गरेका छौँ। यसमा खास हामीले कुन मोडलबाट गऱ्यौँ भन्दा नेपाल प्रहरीसँग साझेदारी गरेर उहाँहरूबाट विषयवस्तुहरू प्रस्तुत गर्ने गरी मुख्य गरेर थारु समुदायका युवाहरू लक्षित गरेर कार्यक्रम गरेका थियौँ र यसमा पनि हामीले प्रभावकारी रूपमै काम सम्पन्न गरेका छौँ। भने अर्को एउटा हामीले थारु महिला र थारु महिला अधिकार र थारु महिला विषयको एउटा अन्तर्क्रियात्मक कार्यक्रम हामीले काठमाडौँमा अस्ति 19 गते, असारको 19 गते सम्पन्न गऱ्यौँ। त्यसमा खास गरेर महिलाहरूको अधिकार के हुन् र थारु महिलाहरू ती अधिकार प्राप्त गर्न सफल भएका छन् कि छैनन् भन्ने विषयमा थारु महिलाहरू अनि कानुनविदहरू लगायत सरकारवालाहरूसँग काठमाडौँमा यो विषयमा छलफल भएको थियो। भने त्यसपछि यस वर्ष पनि विभिन्न 3वटा विषयमा हामीले अध्ययन अनुसन्धान गराएका थियौँ। थारु चाडपर्व र रीतिरिवाज भन्ने विषय थियो एउटा, अर्को थारु समुदायको पहिरन, वेशभूषा, गरगहना सम्बन्धी विषय थियो। भने थारु समुदायको आधारभूत शिक्षामा पहुँच र गुणस्तरको अवस्था के छ भन्ने विषयमा विस्तृत रूपमा 3वटा अध्ययन भइसकेका छन् र यसका प्रतिवेदनहरू प्राप्त भइसकेका छन्, आयोगले रिसिभ गरिसकेको छ र यसको प्रतिवेदन पनि अब आगामी आर्थिक वर्षमा हामीले प्रकाशित गर्नेछौँ। यस वर्ष खास गरेर मुख्य भएका कामहरू यी हुन् र मैले अघि भनिसकेका थिएँ, हामीले अघिल्ला वर्षहरूमा आर्थिक वर्षमा सम्पन्न भएका कतिपय यो अनुसन्धानका प्रतिवेदनहरू छापिएका थिएनन्, त्यत्तिकै हामीसँग कलेक्सन भएर बसेका थिए। तिनीहरूलाई छाप्ने गरी योपालि बजेट विनियोजन भएकोले हामीले छापेर लगभग अन्तिम चरणमा अब आजभोलितिर आइपुग्ने अवस्थामा छ। यसमा 6वटा प्रतिवेदन छपाईमा छन्। अब यस वर्षको खास गरेर आर्थिक प्रगति के रह्यो त भन्ने विषयमा हाम्रो यस वर्ष जम्मा कुल बजेट भनेको 4,48,08,458 रुपियाँ विनियोजन भएकोमा 3,84,67,610 खर्च भएर 85% समग्रमा आर्थिक उपलब्धि प्राप्त भएको छ। यसमा खास गरेर यो थारु आयोग पदाधिकारीतर्फ अन्यमा भन्दा थोरै कम देखिएको कारण थारु आयोगका दुईजना पदाधिकारीज्यूहरूको पद रिक्त भएको कारणले उहाँहरूको लाई जानुपर्ने सेवा सुविधा नगएको भएर थोरै प्रगति कम देखिएको। अरूमा चाहिँ हाम्रो थारु आयोगको चालुतर्फ 89.67 69% र थारु आयोग पुँजीगततर्फ 96.72% खर्च भएको छ। समग्रमा हाम्रो यस वर्ष वित्तीय उपलब्धि 85.84 रहेको बेहोरा जानकारी गराउन चाहन्छु। अब हाम्रो यो खास गरेर थारु आयोगका सिफारिसहरू र यसको कार्यान्वयनको अवस्थामा थोरै अलिकति चर्चा परिचर्चा गर्न अलिक उपयुक्त पनि हुन्छ जस्तो लाग्छ। हामीबाट धेरै सिफारिसहरू नेपाल सरकारलाई र अन्य विविध सम्बन्धित निकायहरूमा भएका छन्। यो अघिल्लो आर्थिक वर्षको प्रतिवेदनको आधारमा तयार पारिएको प्रतिवेदनमाबाट जे छ त्यसमै यसमा उतार गरिएका छन्। कतिपय अवस्थामा हाम्रा यी सार्वजनिक सेवा प्रसारणमा रेडियो नेपाल सिंहदरबार काठमाडौँलाई थारु भाषाको समाचार तथा कार्यक्रम विराटनगरबाट पनि प्रसारण गरिदिनु पर्यो भनेर अनुरोध गरेको थियौँ, त्यो कार्यान्वयन भएको छ। अब अहिले यो विराटनगर प्रसारणबाट पनि रेडियो नेपालले थारु भाषाका समाचार र कार्यक्रम प्रसारण गर्न थालेको छ। त्यस्तै गरी अरू अब थारु समुदायको आर्थिक अवस्था सुधारका लागि उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगलाई सुझावसहितको पत्रचार गरिएकोमा आंशिक रूपमा यो कार्यान्वयन भएको देखिन्छ। लगायत सङ्घीय निजामती सेवा ऐन यथाशीघ्र जारी गर्न यो धेरैतिरबाटै उठिरहेको विषय छ। यो यसमा पनि खास विधेयकमा केही कुरा आउने भनिएको छ। अब यसमा अझैसम्म विधेयक पेस भएको अवस्था छैन। आशा छ पक्कै पनि थारु भाषाको थारूहरूको पनि यसमा आवश्यक कोटा चाहिँ छुट्टिएरै आउँछ भन्ने आशा गरिएको छ। अरू थारु भाषालाई सरकारी कामकाजको भाषा बनाउन सिफारिस गरिएको छ। भाषा आयोगले पनि विभिन्न समयमा गरेको छ। कुराकानी परामर्श चाहिँ चलिरहेको छ। प्रदेशतिर पनि प्रदेशको कामकाजको भाषामा खास गरेर सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेशले पनि भाषालाई चाहिँ कामकाजको सरकारी कामकाजको भाषामा प्रयोग गर्ने भन्ने कुराहरू त आइरहेको छ, तर चाहिँ प्रभावकारी रूपमा चाहिँ त्यो भएको देखिएको छैन। नेपाल प्रहरी र सशस्त्र प्रहरी विधेयकमा पनि सुझाव पठाइएको छ। त्यसमा खास गरेर थारूहरूको प्रतिनिधित्वको विषय, खास गरेर समानुपातिक प्रतिनिधित्व हुनुपर्छ जुन निजामती सेवा ऐनमा जस्तै भन्ने खालको विषयमा हामीले सुझावहरू पठाएका छौँ। त्यसमा संशोधनका लागि पहल भएको बुझिएको छ। त्यस्तै गरी साक्षरता कार्यक्रमहरू यो ब्याङ्कहरू वित्तीय संस्थाहरूबाट पनि थारू महिलाहरूका लागि वित्तीय साक्षरता कार्यक्रमहरू सञ्चालन गर्न आग्रह गरेकोमा कतिपयले गर्ने गरेको हुनुहुन्छ। खास गरेर विशेष खाद्य परिकारहरूको पोषण परीक्षण गर्न पत्रचार भएकोमा केही परीक्षण पनि भएको अवस्था छ। विद्यार्थीहरूको वर्गीकृत विवरण समावेश गर्न हामीले शिक्षा मन्त्रालय अन्तर्गतको EMIS मा हामीले पत्रचार गरेर त्यसमा प्रक्रियामा रहेको र यो स्वास्थ्य क्षेत्रमा थारु समुदायको कतिको प्रतिनिधित्व छ भन्ने हिसाबमा स्वास्थ्य मन्त्रालयसँग पनि पत्रचार भएर त्यसमा पनि प्रक्रियामा रहेको बेहोरा जानकारी गराउन चाहन्छु। त्यस्तै गरी प्रदेश र स्थानीय तहहरूलाई सशक्तिकरण कार्यक्रमहरू समावेश गर्न विभिन्न समय पत्राचारहरू गरिएका छन् र कतिपय स्थानीय तह प्रदेशहरूले थारूका सशक्तिकरणका कार्यक्रमहरू गर्ने गरेका छन्। हाम्रो अस्तिको यो कार्यक्रममा पनि यी विषय पनि आएका थिए। नीति तथा बजेटमा थारु समुदायलाई प्राथमिकतामा राख्न सुझाव दिएको थियो र आंशिक रूपमा भएको पनि छ। सङ्घीय प्रदेश र स्थानीय सेवा सम्बन्धी ऐन जारी गर्न सुझाव दिएकोमा पूर्ण रूपमा कार्यान्वयन नभए पनि आंशिक रूपमा कार्यान्वयन भएको देखिन्छ। शिक्षा क्षेत्रमा समावेशीकरण नीति स्पष्ट गर्न सिफारिस गरिएकोमा त्यो भएको छैन। सरकारी सेवामा आरक्षण प्रतिशत निर्धारण गर्न सिफारिस गरिएकोमा आंशिक समस्या कायमै छ। न्यायाधीश, राजदूत र संवैधानिक निकायहरूमा समावेशी नियुक्ति गर्न विभिन्न समयमा ध्यानाकर्षण गरिएकोमा त्यो कार्यान्वयन भएको छैन। अधिकार उल्लङ्घन सम्बन्धी उजुरी छानबिनका लागि कानुनी व्यवस्था हुनुपर्छ भनेर व्यवस्था हामीले माग गरेकोमा कानुनी व्यवस्था भएको छैन। हामीले नै अनुसन्धान तहकिकात गर्ने र यो कारवाहीका लागि सिफारिस गर्ने अधिकार समेत आयोगलाई नै हुनुपर्छ भन्ने किसिमका विभिन्न समयमा मागहरू भएका छन्। कानुनमा व्यवस्था हुनु पर्यो भनेका छौँ, त्यो त्यसरी कानुन संशोधन भएको छैन। अर्को जनगणनामा विस्तृत तथ्याङ्क सङ्कलन गर्न सिफारिस गरिएको, खास गरेर थारु समुदायहरूको एउटा विषय के छ भने अहिलेको जनगणनामा आएको तथ्याङ्क कम हो, हामी 30 लाखभन्दा बढी हुनुपर्ने भन्ने उहाँहरूको एउटा थारु समुदायको उहाँहरूको चाहिँ विचार छ। अथवा तर अहिले आएकोमा 18 लाख 8.5 लगभग 19 लाखको सेरोफेरो। त्यस कारणले जनगणनालाई एक फेरि रिभ्यू गर्नुपर्छ भन्ने खालको चाहिँ उहाँहरूबाट माग भइरहेको छ। अब जनगणना अब सामान्य विषय त होइन, त्यस कारणले यो पनि अब हामीले चाहिँ यहाँबाट सिफारिस उहाँहरूको माग बमोजिम तथ्याङ्क फेरि पुनः एकपटक यसलाई पाइलटिङ रूपमा एउटा दुईवटा पालिकामा मात्रै भए पनि गरौँ भन्ने खालको उहाँहरूको माग चाहिँ छ अहिले पनि, र त्यो गर्नु भनेर हामीले सिफारिस गरेका थियौँ। अब सरकारबाट त्यो सम्भव हुने देखिएको भएको छैन, तथ्याङ्क सङ्कलन भएको छैन। त्यसै गरी मुक्त कमैया र कमलरी सम्बन्धी प्रतिवेदनहरू कार्यान्वयन गर्न सिफारिस विभिन्न समयमा यो सम्बन्धी प्रतिवेदनहरू बनेका छन्, सुझाव समितिहरू भएका छन्, तिनका कार्य प्रतिवेदनहरू आएका छन् र ती प्रतिवेदनहरू सिफारिस भएको देखिएको छैन। त्यस्तै गरी राना थारुलाई छुट्टै सूचीकृत नगर्न भनेर पहिल्यै हाम्रो यो अस्तिको चुनावको निर्वाचन कानुनभन्दा अगाडि पनि सूचीकृत नगर्न अनि थारु अन्तर्गत नै राख्न भनेर सिफारिस गरिएको थियो। खास गरेर त्यो हुँदाहुँदै पनि जनगणनाको सेरोफेरोमा राना थारुलाई छुट्टै सूचीकृत गरेर उहाँहरूको छुट्टै तथ्याङ्क यो तथ्याङ्क विभागले जनगणनाबाट राखेको देखिन्छ। अस्ति अर्को कुरा प्रदेशहरूमा पनि आयोगको सम्पर्क कार्यालय राख्नु पर्यो भनेर हामीले सुझाव दिएकोमा त्यो कार्यान्वयन भएको छैन। हाम्रो कार्यालय यो केन्द्रीय कार्यालय बाहेक बाहिर चाहिँ छैन।
त्यस्तै गरी सिकल सेल र थालासेमिया औषधि स्वास्थ्य बिमामा समावेश गर्नुपर्छ भनेर माग गरेका थियौँ। त्यो अहिलेसम्म सूचीमा समावेश गरिएको छ। त्यस्तै गरी इतिहास, कला र संस्कृतिको संरक्षणका लागि बजेट छुट्याउन अनुरोध गरेका छौँ। त्यो आंशिक रूपमा कतिपय अवस्थामा भएको देखिन्छ। विभिन्न मन्त्रालयगत बजेटहरूमा हेर्दा केही केही मात्रामा थारु समुदाय सम्बन्ध पनि सङ्घ, प्रदेश सरकार र स्थानीय तहबाट पनि केही न केही थारु समुदायका संस्कृति, कला, इतिहासको संरक्षणका लागि बजेट चाहिँ आंशिक रूपमा देखिन्छ। अर्को वन्यजन्तुबाट सुरक्षा दिन समन्वय गर्न अनुरोध गरिएको थियो। खास गरेर थारु समुदाय यो वन्यजन्तु आरक्षण र निकुञ्ज वरिपरिका थारु समुदायहरूमा विभिन्न समयमा वन्यजन्तुहरूबाट हुने जुन आक्रमण छ त्यसको चाहिँ त्यसबाट उनीहरूलाई सुरक्षित गर्नुपर्छ भन्ने खालको र क्षतिपूर्ति भएकाहरूलाई क्षतिपूर्ति सहज रूपमा दिनुपर्छ भनेर आयोगले विभिन्न समयमा अनुरोध गरिराखेकोमा त्यो प्रभावकारी कार्यान्वयन भएको चाहिँ देखिएको छैन। अब नीतिगत रूपमा समस्याहरू पनि होला अब सरकारहरूका, त्यो चाहिँ हुनुपर्छ भन्ने आयोगको माग छ। अनि प्रदेश निजामती सेवा ऐनमा समावेशी सुधार गर्न सिफारिस गरिएको छ। खास गरेर कतिपय अवस्थामा जनसङ्ख्याको अनुपातभन्दा दिएको कोटा कम छ। 16% जनसङ्ख्या भएको ठाउँमा 12%, 13% जस्तो दिएको सुदूरपश्चिम लुम्बिनी प्रदेशमा पनि दिने चाहिँ दिएको छ, तर यथार्थ दिनुपर्ने अवस्थामा पुगेको छैन, अलिकति कम छ। त्यही भएर प्रदेश निजामती सेवाहरू ऐनहरूमा पनि समावेशी सुधार हुनुपर्छ भनेर कार्यान्वयन यो हामीले भनेकोमा आंशिक रूपमा कतिपयले कार्यान्वयन गरेका छन्, कतिपयले कार्यान्वयन भएको छैन। त्यस्तै गरी अर्को थारु समुदायको परिभाषा सिफारिस गरिएकोमा प्रक्रियामा रहेको छ। त्यस्तै गरी थारु समुदायका 523 थर सूचीकृत गर्न सिफारिस गरिएकोमा प्रक्रियामा रहेको बेहोरा जानकारी गराउन चाहन्छु। हामीसँग एउटा पुस्तक छ, थारु थर सिफारिस सम्बन्धी एउटा पुस्तक, त्यसमा हामीले थरहरू सूचीकृत गरेका छौँ र त्यसलाई कार्यान्वयन गर्नु पर्यो भनेर हामीले सम्बन्धित निकायमा अनुरोध गरेका छौँ। त्यस्तै गरेर सिकल सेल एनिमिया सम्बन्धी एकीकृत कार्यविधि बनाउन सुझाव दिएको थियो। यो थारूहरूमा मात्रै देखिने एउटा यो वंशानुगत रोग सिकल सेल एनिमिया भन्ने छ, त्योलाई एकीकृत कार्यविधि बनाएर यसको अलिकति थोरै अब पीडितहरूलाई पनि राहत हुने गरी कार्यक्रमहरू ल्याउनु पर्यो, प्याकेजहरू ल्याउनु पर्यो भनेर हामीले विभिन्न समयमा सुझावहरू दिएका छौँ। र त्यसमा केही मात्रामा त भएको छ जस्तो लाग्छ मलाई। अब माननीय अध्यक्षज्यूलाई त्यसको बारेमा जानकारी होला, अहिले बताउनुहुन्छ। तर जति हुनुपर्ने हो, अब हामीले गाउँमा प्रदेश र जिल्लातिर जाँदाखेरि पनि बुझेको कुरा, यो सिकल सेल एनिमिया अब सुर्खेतमा एकजना बिरामी भेटियो, त्यसको उपचार गर्ने अस्पताल सुर्खेतमा छैन, आउनुपर्छ यता महेन्द्रनगर अथवा चाहिँ विराट धनगढी, 600को औषधि पाउँछ भन्नुहुन्थ्यो, आउँदाखेरि मात्रै उहाँको 5000 खर्च भइसक्छ भनेर गुनासो गर्दैथ्यो। त्यो अलिकति अब जुन हाम्रो ठाउँ छ प्रभावित ठाउँ, ती ठाउँमा नै स्वास्थ्य संस्थाहरूमा त्यो अलिक सहज रूपमा औषधिहरू डक्टरहरूको पनि व्यवस्था हुन सक्यो भने यो सिकल सेल एनिमिया जस्तो गम्भीर रोगबाट पीडित भएकाहरूलाई केही राहत हुन्थ्यो र उहाँहरूलाई जीविकोपार्जनका लागि केही मात्रामा रकम दिन थालियो भन्ने त बुझिएको छ। त्यसलाई अलिकति अलिक बढाएर अलिक सहज हुने खालको वातावरण गराउन सकियो भने ठिक हुन्छ भनेर सुझावहरू दिएका छन्। त्यसमा कार्यान्वयन पूर्ण रूपमा कार्यान्वयन भएको छैन, केही मात्रामा कार्यान्वयन भएको देखिन्छ भने सिकल सेल एनिमिया रोगलाई दीर्घ रोग सरह सुविधा दिन सिफारिस गरिएकोमा कार्यान्वयन भएको देखिँदैन। ल, यी विषय हाम्रो खास गरेर आयोगबाट सिफारिस भएका मोटामोटी अहिलेसम्मका यो आर्थिक वर्ष मात्रै होइन कि।